हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 6 मे 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केटलाई हामीले साइडवेज पोजिसनमै बसो भन्न सक्छौँ र मार्केट जम्मा एक अङ्कले वृद्धि भएर 2611मा क्लोज भएको छ र 120वटा कम्पनीमा वृद्धि भएको छ भने 126वटा कम्पनी चाहिँ घटेको छन् आज। र भोल्युम पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने 8 अर्ब 74 करोडको भोल्युम आएको छ भनेपछि हिजोको बेसिसमा हामीले भोल्युमलाई कम्पेयर गरेर हेर्दाखेरि लगभग लगभग 16%को 15.97 16%को चाहिँ वृद्धि भएको छ भोल्युममा। भनेपछि अलिकति पोजिटिभ फ्याक्टर चाहिँ भोल्युम पर्सपेक्टिभबाट मार्केटमा देखिएको छ भने हामीले साइडवेज बस्नु भनेको पनि लोवर क्रममा हामीले अलिकति मार्केटले रिभर्सलको सङ्केत देखाउन खोजेको हो कि भन्ने सङ्केत गर्न सकिन्छ। तर आज स्पेसल्ली जम्मा हाइड्रो पावर सेक्टरले मात्रै अलिकति मार्केटलाई सस्टेन गर्न खोजेको थियो। त्यो भएर हाइड्रो पावर सेक्टरको दुई चारवटा हाइड्रो पावरहरूको रिपोर्ट आएपछि तिनीहरूको अलिकति सुधारिएको रिपोर्ट देखेर पनि मार्केटमा अलिकति हाइड्रो पावरमा सेक्टरमा फेरि चाम फर्किन आँटेको हो कि भन्ने देखिएको छ। र त्योभन्दा हामीले अहिले डिटेल रूपमा सेक्टर एनालाइज गर्दाखेरि सबै सेक्टरको डिटेल एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि हामीले जेनरल ओभरभ्यू आयो। आज 120वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको चाहिँ लगभग 3वटा कम्पनीको चाहिँ सर्किट लेभलमा कारोबार भइरहेको छ, जुन चाहिँ नयाँ आएको आइपिओ, दुईवटा माइक्रो इन्सुरेन्स र एउटा चाहिँ फार्मास्युटिकल कम्पनीको हो भने त्यस पछाडि हाइड्रो पावर सेक्टरको चाहिँ रिडीले 9.91%को वृद्धि देखाएको छ भने त्यस पछाडि जिबिएल, दोर्दी लगभग हाइड्रो पावर सेक्टरकै कम्पनीहरूमा चाहिँ राइज देखिएको छ। एउटा एक्सेप्सन हाम्रो यो माइक्रो फाइनेन्स, फर्स्ट माइक्रो फाइनेन्स बाहेकको अरू सबै सेक्टरहरू चाहिँ हाइड्रो पावर सेक्टर देखिएको छ। र किताको बेसिसमा हेऱ्यौँ भने पनि एनजिपिएल, एसएचपिसी, एएचपिसी, रिडीहरूमा नै म्याक्सिमम् किता कारोबार भइरहेको छ भनेपछि पैसाको फ्लोहरू चाहिँ हाइड्रो पावर सेक्टरमा राम्ररी भइरहेको छ भनेर भन्न सकिन्छ। र किता सबभन्दा कम भनेको युएनएलको 10 किता कारोबार भएको छ र बिएनटीको 90 किता कारोबार भएको छ। 126वटा कम्पनी घट्दाखेरि सर्किट लेभलमा घट्ने कम्पनी भनेको एउटा लघुवित्त परेको छ, विन नेपाल लघुवित्त। त्यस पछाडि अरू भनेको 7, 5, 5%मा लगभग खसेको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र एचपिपिएल, जिआरडिबिएल र सिआरबिएल भनेपछि हाम्रो म्याक्सिममली अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ अलिकति म्याक्सिमम गिरावट देखिएको छ। र भोल्युम बेसिसमा हेऱ्यौँ भने एचआइडिसिएल र आदि, जिएचएल, एचपिपिएल, वरुण, निफ्राहरूमा चाहिँ हाइएस्ट टर्नओभरका हाइएस्ट किताको कारोबार भएको छ र लोएस्ट किता घट्ने क्रममा भनेको हाम्रो माइक्रो फाइनेन्स सेक्टरहरूको एक दुईवटा कम्पनीहरू परेका छन्। र आज अनचेन्ज एउटा पनि छैन मार्केटमा। र टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ भने भोल्युम बेसिसमा हेऱ्यौँ भने पनि सबै हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ र ट्रान्जेक्सनल बेसिसमा हेऱ्यौँ भने पनि सबै हाइड्रो पावर सेक्टरकै डोमिनेन्स चाहिँ आज हाइएस्ट छ। र हामीले सेक्टर एनालाइसिसलाई हेर्दाखेरि लगभग लगभग सबै सेक्टरमा म्याक्सिमम् सेक्टरमा करेक्सन आउँदाखेरि hydro power sector, life insurance, manufacturing, non life र ट्रेडिङ सेक्टरमा चाहिँ अलिकति पोजिटिभ देखिएको छ। र ट्रेडिङ सेक्टरमा चाहिँ हाम्रो बिबिसीले मार्केटलाई अलिकति सस्टेन गर्न पनि हेल्प गरेको छ, किनभने 2%ले राइज देखिएको छ ट्रेडिङ सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा 1.40 लगभग 1.5%को चाहिँ 1.4%को चाहिँ राइज देखिएको छ। लगभग 62वटा कम्पनी बढेका छन् भने 29वटा कम्पनीमा चाहिँ गिरावट आएको छ। हाइड्रो पावरमा मिक्स हुन्छ जहिले पनि, लगभग लगभग आधी अथवा 60% 70%मा राइज देखिन्छ भने 20-30%मा चाहिँ स्टकहरूमा चाहिँ गिरावट देखिएकै हुन्छ। र सबैभन्दा धेरै खस्नेमा चाहिँ हामीले हेऱ्यौँ भने अदर सेक्टर सबैभन्दा धेरै म्याक्सिमम् गिरावट आएको छ र फाइनेन्स सेक्टर त्यस पछाडि सबैभन्दा धेरै करेक्सन आएको छ। लगभग अदर सेक्टरमा 1.58%को गिरावट आएको छ भने लगभग 6वटा कम्पनीमै करेक्सन आएको छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा चाहिँ म्याक्सिमम् गिरावट आएको छ, एउटा कम्पनी बाहेक अरू सबै सेक्टरमा अरू सबै स्टकहरूमा चाहिँ गिरावट देखिएको छ। र हामीले भोल्युम पर्सपेक्टिभबाट मार्केटमा हेर्दाखेरि लगभग मिक्स जस्तो देखिएको छ। भोल्युम धेरैवटा कम्पनी धेरैवटा सेक्टरमा भोल्युममा राइज देखिएको छ भने सर्टेन थोरै सेक्टरहरूमा चाहिँ भोल्युममा गिरावट देखिएको छ। लगभग ओभरअल नेप्सेमा 15% लगभग 16%को राइज देखिँदाखेरि हाइड्रो पावर सेक्टरमा लगभग 28%ले राइज देखिएको छ भनेपछि म्याक्सिमम् राम्रो पर्फर्मेन्स गरिरहेको छ हाइड्रो पावर सेक्टरले। त्यसपछाडि अदर सेक्टरमा घट्ने क्रममा बढ्नु भनेको चाहिँ अलिकति यसले चाहिँ क्रिटिकल डाउन ट्रेन्ड कन्टिन्युएसनलाई चाहिँ अलिकति बढ लम्बाउन सक्ने सम्भावना देखिन्छ। र त्यस पछाडि हामीले हेऱ्यौँ भने ट्रेडिङ होटल सेक्टरमा चाहिँ राइज देखेको छ, नन लाइफमा राइज देखेको छ भने सबैभन्दा धेरै गिरावट आएको भनेको म्युचुअल फन्डमा हो, त्यस पछाडि लाइफ इन्सुरेन्समा हो र अरू समग्रमा इन्भेस्टमेन्ट, होटल, अरू माइक्रो फाइनेन्स, म्यानुफ्याक्चरिङ, ब्याङ्किङ यिनीहरू सबैमा चाहिँ गिरावट देखिएको छ। नेप्सेलाई टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि नेप्से लगभग बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमै मुभमेन्ट भइरहेको छ र अलिकति सपोर्ट जोन हाम्रो जो नेप्सेको अलिकति स्ट्रङ सपोर्ट भनेको 2580को रेन्ज छ, त्यो लेभलसम्म आउन सक्ने सम्भावना देखाइरहेको छ नेप्सेले र अलिकति रिभर्सलको सङ्केतहरू पनि आउन सक्ने सम्भावना हुन्छ त्यो बेलामा चाहिँ अलिकति। तर क्यान्डलस्टिक प्याटर्नले चाहिँ सपोर्ट गरेन भने चाहिँ अलिकति फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन, यो ब्रेकआउट भयो भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्ने अथवा पुरानो बटम हाम्रो जुन 2400को रेन्ज छ त्योसम्म आउन सक्ने सम्भावना बढेर जान्छ। त्यसको लागि चाहिँ हामीले अलिकति हाइड्रो पावर सेक्टरमा त अलिकति पोजिटिभ फ्याक्टर आजदेखि देखेको छ भने अलिकति यसले साइडवेज जोनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र अलिकति ब्याङ्किङमा सपोर्ट आइदियो भने चाहिँ हामीले त्यस पछाडि चाहिँ नेप्सेको रिभर्सलको सङ्केतहरू चाहिँ प्रष्ट रूपमा देखिन सक्छ। र अहिले हामीले हेर्दाखेरि डाउन ट्रेन्ड कन्टिन्युएसन नै छ, हतार गरेर किन्नुपर्ने कन्डिसन केही पनि देखिएको छैन ओभरअल नेप्सेको पर्सपेक्टिभबाट हेऱ्यौँ भने। र अलिकति करेक्सन मोड चाहिँ थोरै समयसम्म साइडवेज करेक्सन मोड चाहिँ कन्टिन्युएसन हुन्छ भनेर हामी चाहिँ लगभग लगभग कन्फर्मेसन भइसकेको छ। र ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने बारम्बार खसिरहेको छ र लगभग ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने लगभग 10-15 दिनकै गिरावट आइसकेको छ। यो भनेको चाहिँ अलिकति हाम्रो यो साइडवेज खेलिसकेपछि अहिले प्यानिक तरिकाले गिरावट आइरहेको छ र यसको अलिकति स्ट्रङ सपोर्ट भनेको 1280को रेन्जमा हो, जुन चाहिँ हाम्रो यो फिबोनाकी हाम्रो सिरिजको 61%को रिट्रेसमेन्ट हो ओभरअल ब्याङ्किङ सेक्टरकै। हामीले यहाँबाट यो फर्स्ट वेभ गयो भने सेकेन्ड वेभको करेक्सन त्यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ हामीले यो लेभलमा पनि एक्सपेक्ट गरेको थियौँ। तर मार्केटले अलिकति रिभर्सल सङ्केत दिएर हाम्रो यो जुन ट्रेन्ड लाइन थियो यसलाई ब्रेकआउट दिएर माथि गएपछि चाहिँ माथि सस्टेन भएर माथिको मुभमेन्ट तयार गरौँ भनेको थियौँ। तर अलिकति इकोनोमिक फ्याक्टर र अलिकति पोलिटिकल सिचुएसनको कारणले पनि मार्केटलाई साइडवेज र डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ गराएको हो। र हामीले हेऱ्यौँ भने यो ए वेभ र यो बी वेभ गएर सी वेभको करेक्सन हेऱ्यौँ भने चाहिँ त्योसम्म अलिकति करेक्सन कन्फर्मेसन हुने भयो भने चाहिँ 1240सम्म म्याक्सिमम् गिरावट आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर हामीले रिभर्सलको क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ 1280 र 1240देखि 80को रेन्जबाट अलिकति स्ट्रङ रिभर्सलको सङ्केत देखियो भने चाहिँ हामी ब्याङ्किङ सेक्टरमा मजाले इन्ट्री गर्न सक्छौँ र त्यतिखेर चाहिँ ट्रेडिङको लागि पनि ब्याङ्किङ सेक्टरले अपर्च्युनिटी क्रिएट गर्न सक्छ। र अहिलेलाई चाहिँ हजुरहरूले हेर्ने भने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नु हो भने चाहिँ मजाले इन्भेस्ट गर्न सक्नुहुन्छ। र हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले भन्दै आएको छौँ जुन यो साइडवेज पोजिसन बसेको छ यसलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म त्यति एग्रेसिभ रूपमा इन्ट्री गर्ने अपर्च्युनिटी चाहिँ त्यति देखिएको छैन। मार्केटमा आज राम्रै पोजिटिभ फ्याक्टर देखिएको छ र अलिकति यसलाई सस्टेन भएर भोलि हाम्रो जुन यो साइडवेज जोन छ यसलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी हाइड्रो पावर सेक्टरको ओभरअल सेक्टरकै मोमेन्टम चाहिँ लगभग पुरानो टप 3800को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो नहुन्जेलसम्म चाहिँ अलिकति रिस्क फ्याक्टर चाहिँ बढी नै छ। तर त्यो भन्दै गर्दाखेरि हामीले यो साइडवेजलाई ब्रेक गरिसकेपछि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ र त्यतिखेर चाहिँ अलिकति फल्स ब्रेकआउट भएको हो कि अथवा बुल ट्र्याप बनाएर त्यसबाट फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन हुने हो कि त्यसको लागि चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा। नभए समग्रमा हाइड्रो पावर सेक्टरको रिपोर्ट बेसिसमा हेऱ्यौँ भने पनि दुई चारवटा कम्पनीको रिपोर्ट राम्रै आएको छ र त्यो कारणले पनि हाइड्रो पावर सेक्टरलाई अलिकति मोमेन्टम ल्याउन सक्ने सम्भावना चाहिँ देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर बारम्बार करेक्सन मोडमै बसिरहेको छ र यसले चाहिँ अलिकति करेक्सन कन्टिन्युएसनै गर्ने हो भन्ने लगभग देखिएको छ। त्यो भएको कारणले अहिलेलाई हतार गरेर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन र अलिकति साइडवेज पोर्सन र अलिकति एमएसिडीबाट इन्डिकेटरबाट पनि अलिकति बुलिस डाइभर्जेन्स जस्तो क्रिएट नहुन्जेलसम्म हामी इन्ट्रीको लागि चाहिँ हतारिँदैनौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा कन्टिन्यू करेक्सन गइरहेको छ। जबसम्म हामीले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गर्दैन तबसम्म इन्ट्रीको लागि अपर्च्युनिटी छैन र अलिकति तल करेक्सन आयो भने चाहिँ बरु डिपमा चाहिँ अथवा अलिकति बटम फिसिङ चाहिँ हामीले गर्न सक्छौँ फाइनेन्स सेक्टरमा। तर त्यसको लागि चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ फाइनेन्स सेक्टरहरू मात्रै चुज गर्नु होला। त्यसमा फेरि लिमिटेड अप्सन छ, जम्मा दुई चारवटा कम्पनीको मात्रै राम्रो रिपोर्ट आएको छ र अलिकति स्ट्रङ पोजिसनमा जम्मा दुई चारवटा कम्पनी छ। त्यो भएको कारणले ओभरअल सेक्टर नै माथि जानलाई चाहिँ अलिकति वेट एन्ड वाचमै बस्नुपर्ने जस्तो कन्डिसन देखाएको छ फाइनेन्स सेक्टरले। र यसको करेक्सन चाहिँ कुन बेलासम्म आउन सक्छ त्यसलाई कन्फर्मेसन भएपछि चाहिँ इन्ट्रीको लागि अपर्च्युनिटी हुनसक्छ। अहिले हेऱ्यौँ भने हामीले एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि डाइभर्जेन्स क्रिएट हुन खोजेको छ मार्केटमा, तर त्यसको लागि चाहिँ अलिकति कन्फर्मेसन बाइङको लागि चाहिँ मात्रै सजेस्ट गरिन्छ फाइनेन्स सेक्टरलाई। र माइक्रो फाइनेन्स सेक्टर भनेको यो लेभलमा एकदम राम्रो सपोर्ट छ र यो लेभलबाट चाहिँ अलिकति साइडवेज पोर्सन लिएर माथि जान सक्यो भने चाहिँ हामीले यसमा अलिकति राम्रो र्याली र सर्टेन हामीले 5000 रेन्जसम्मको चाहिँ र्याली खान सक्छौँ माइक्रो फाइनेन्स सेक्टरमा। त्यो भएन र यही लेभलमा साइडवेज गएर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने चाहिँ यसको करेक्सन मोड अलिकति डिप आउन सक्ने सम्भावना हुनसक्छ। त्यो भएको कारणले अलिकति रिपोर्टहरू पनि यसलाई चाहिँ वेट गरिरहेको छ। यति बेलासम्म चाहिँ अरू क्वार्टर हाम्रो नेक्स्ट अघिल्लो वर्षमा हेरेको भए चाहिँ लगभग 21 गतेसम्म चाहिँ हाम्रो धेरैवटा माइक्रो फाइनेन्सको रिपोर्टहरू आइसकेको हुन्थ्यो भने यो वर्ष चाहिँ अलिकति त्यो खालको कन्डिसन देखिएको छैन मार्केटमा। अलिकति रिपोर्ट ढिलो आउनेले पनि यसलाई अलिकति स्ट्रक्चर चाहिँ पर्फेक्ट क्लियर बनाइसकेको छैन र अलिकति लामो समयसम्म चाहिँ साइडवेज बसेको सेक्टर चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टर हो। त्यो भएको कारणले दुई चारवटा हामीले लगभग हामीले हेऱ्यौँ भने लगभग 40% माइक्रो फाइनेन्सहरूको चाहिँ रिपोर्ट आइसकेको छ। सबै माइक्रो फाइनेन्सको चाहिँ अघिल्लो वर्षको भन्दा सुधारिएको छ। दुई चारवटा माइक्रो फाइनेन्स बाहेक अरू सबै सेक्टरको चाहिँ रिपोर्टहरू सुधारिएको आएको छ। त्यो भएको कारणले हामीले यसमा चाहिँ अलिकति साइडवेज लामो समयसम्म बस्यो भने चाहिँ ट्रेडिङ अपर्च्युनिटी लिन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र नन लाइफलाई हेऱ्यौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ गर्दैनौँ, तर अलिकति अपर्च्युनिटी चाहिँ क्रिएट हुँदैछ नन लाइफमा। इन्सुरेन्स ओभरअल इन्सुरेन्स सेक्टरमै अपर्च्युनिटीहरू चाहिँ क्रिएट भएको छ र डाइभर्जेन्स क्रिएट हुन सक्ने सम्भावना चाहिँ अहिलेसम्म देखिएको छैन र अलिकति पोजिटिभ फ्याक्टरहरू चाहिँ देखिएको छ। यो लेभलमा लामो समयसम्म साइडवेज खेलिरहेको छ र यसलाई ब्रेक गरेर कन्फर्मेसन भयो भने चाहिँ हामी यसमा सर्ट टर्मको लागि थोरै र्यालीको अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ हामीले नन लाइफमा पनि। लगभग लाइफलाई पनि हामीले हेऱ्यौँ भने ठ्याक्क बटमिङमा आएर सपोर्ट जोनमा चाहिँ आज क्यान्डल पनि राम्रो बनाएको छ। त्यो भएको कारणले अब हामीले हेर्ने भनेको आजको क्यान्डलको टपलाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने हामी मजाले बाइङ अपर्च्युनिटी लिन्छौँ र आजको बटमलाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ यसको करेक्सन मोड चाहिँ अलिकति लम्बिन सक्ने सम्भावना बढेर जान्छ, किनभने यसले एउटा स्ट्रङ सपोर्टलाई चाहिँ ब्रेक गरेर डाउन ट्रेन्ड कन्टिन्युएसन गराउन हेल्प गर्छ। र इन्भेस्टमेन्ट सेक्टर पनि हाम्रो जुन यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि माथि जान सक्ने सम्भावना देखिएको छैन, अलिकति करेक्सन मोडमै गइरहेको छ, तर भोल्युममा चाहिँ राइज देखिएको छैन। यो चाहिँ अलिकति पोजिटिभ फ्याक्टर। हजुरहरूले पोजिटिभ फ्याक्टर इन्भेस्टमेन्ट सेक्टरमा खोज्नु भएको छ भने चाहिँ भोल्युममा राइज नदेखिनुलाई चाहिँ अलिकति पोजिटिभ फ्याक्टर लिन सकिन्छ, तर अहिलेलाई चाहिँ आत्तिएर किन्नुपर्ने कन्डिसन चाहिँ छैन। माथि जसले सेल गरिसक्नु भएको छ यो लेभलमा उहाँहरूले बाइङको लागि चाहिँ अलिकति यसले साइडवेज पोर्सन थोरै एक दुई हप्ताको साइडवेज पोर्सन नखेलुन्जेलसम्म बाइङ अपर्च्युनिटी चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा त्यति देखिएको छैन अहिलेलाई। र म्यानुफ्याक्चरिङ सेक्टर भनेको हामी लामो समयसम्म साइडवेज पोर्सनमै छ र यसको चाहिँ अलिकति रिपोर्टले चाहिँ कस्तो असर गर्छ त्यस पछाडि मात्रै यसकै क्लियर पिक्चर देखाउँछ जस्तो छ। तर त्योभन्दा अगाडि हामीले हेर्ने भनेको चाहिँ 7300लाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ चाहिँ गर्दैनौँ। बरु यो तल्लो लेभलमा आउन थाल्यो भने चाहिँ अलिकति बाइङ अपर्च्युनिटी लिन सक्छौँ। माथिल्लो लेभलमा अहिलेको लेभलमा भनेको चाहिँ हामीले वेट एन्ड वाच चाहिँ गर्नुपर्ने हुन्छ। र होटल सेक्टर ठ्याक्क सपोर्ट जोनमा बसिरहेको छ र हामीले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि मजाले कन्फिडेन्स साथ बाइङ गर्न सक्छौँ। र जुन हाम्रो यो तल्लो ट्रेन्ड लाइन छ 6200लाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ यसको फ्याक्टर अलिकति करेक्सनको फ्याक्टर बढी हुन्छ, किनभने यसले ओभरअल स्ट्रक्चर चाहिँ बियरिस बनाउन सक्छ। र त्यस पछाडि यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ र 20%को राइज चाहिँ यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ 20%को प्रफिट हामीले मजाले होटल सेक्टरमा निकाल्न सक्छौँ। तर त्यसको लागि चाहिँ ट्रायङ्गुलरलाई ब्रेक गरेर लगभग 6600 अथवा यो लेभलमा अलिकति लामो साइड खेल्यो भने 6500को लेभलबाट सस्टेन भएर माथि जान थाल्यो भने चाहिँ हामीले लगभग 7000 8000को रेन्जसम्म जान सक्ने सम्भावना देखेको छौँ। अदर सेक्टरले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन गरिरहेको छ र जुन यो सपोर्ट थियो एउटा राम्रो सपोर्ट थियो त्यसलाई ब्रेक गरेर तल कन्टिन्युएसन देखाइरहेको छ। त्यही भएर हामीले भन्दै आएको थियौँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी मजाले बाइङ गर्न सक्दैनौँ। तल डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने चाहिँ स्टप लस हट्नुहुन्छ र आज भोल्युम बेसिसमा हेऱ्यौँ भने पनि राम्रै भोल्युममा गिरावट देखिएको छ र यो फल्स ब्रेकआउट भएर फेरि माथि जान थाल्यो भने चाहिँ हामी पोजिटिभ फ्याक्टर हुन सक्छौँ। तर त्यसको लागि चाहिँ हामीले आजको टपलाई ब्रेक गरेर माथि सस्टेन हुनुपर्छ। आजको टपलाई ब्रेक गरेर माथि सस्टेन नहुन्जेलसम्म चाहिँ यसमा सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ माथि जाँदाखेरि र अलिकति तल्लो लेभलमा साइडवेज नखेलुन्जेलसम्म लगभग हामीले हेऱ्यौँ भने 5100 2100को रेन्जसम्म अथवा 2200को रेन्जसम्म चाहिँ हामीले वेट एन्ड वाच गर्न सक्छौँ अदर सेक्टरलाई चाहिँ भन्न सकिन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी 10-15वटा स्टक भइसकेपछि स्टकको ओभरअल फन्डामेन्टल टेक्निकल पर्सपेक्टिभबाट त्यसको फ्लो कस्तो भइरहेको छ त्यसलाई लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.